2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बच्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त भनेर बी टेलिभिजनले स्थलगत रूपमा गरेका कामहरू देखाउन गइरहेका छौँ।
नेत्रलाल बस्नेत। मैले गोरु पनि गोरु हेर्ने गर्छु। चारजना दुलाई भई दुईवटा छोराहरू छन्। रात त अब यही पाइयो, चामल पाइयो यही। ए मैले त एक बोरा पाइयो, एक बोरा सामान पाइयो र अनि तेल पाइयो, अरू दाल, दाल नुन, साबुन।
अनि के भन्नुहुन्छ गाउँपालिका वडालाई यसरी राहत दिइरहेछ?
एकदम एक सय राम्रो होस् भन्ने जाने गर्ने जम्मै भन्ने जान्छु म, धन्यवाद दिन चाहन्छु।
लुरा पाण्डे।
हो, के हुनुहुन्छ घरमा?
घरमा त अहिले एक्लै।
एक्लै हुनुहुन्छ? अरू कोही हुनुहुन्न? अनि के के पाउनुभयो आज राहत?
आज चामल, तेल, नुन, साबुन, दाल।
दाल पनि पाउनु। अनि के भन्नुहुन्छ यसरी गाउँपालिकाले वडाले यसरी फ्रीमा राहत दिएको छ, के भन्नुहुन्छ?
फ्रीमा राहत दिएको राम्रो हो। यो बन्द हुनाले भएको थियो, धौ भएको थियो, खानावाला दिन्छ।
खुसी हुनुहुन्छ?
खुसी त भइयो र।
आज हामीले कोरोना कोभिड-19 को रोकथामको लागि धुर्कोट गाउँपालिकाको वार्ड नम्बर 6 मा के भइरहेको छ भन्ने विषयमा सोही वडाका वडाध्यक्ष लगायत अन्य राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ कुराकानीतर्फ।
नमस्कार, बी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, हामी यति बेला धुर्कोट गाउँपालिकाको वडा नम्बर 6 मा छौँ र विशेष गरी धुर्कोट गाउँपालिकाको वडा नम्बर 6 मा कोरोनाको सङ्क्रमणबाट जोगाउनलाई के कस्ता पूर्व तयारीहरू भइरहेको छ भन्ने विषयमा हामीसँग कुराकानी गर्नलाई यस वडाका वडा अध्यक्ष कृष्ण नेपाली हुनुहुन्छ। कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर।
ल, धन्यवाद।
अनि के कस्तो भइरहेको छ अहिले पूर्व तयारी कोरोना नियन्त्रणको लागि यस वडामा?
अनि हाम्रो यो धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 मा लकडाउन 11 गते भएदेखि हामी चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ र यहाँ विदेशबाट आएका 27 जना हुनुहुन्छ र त्यो हाम्रो चाहिँ त्यो 11 गतेभन्दा पहिला आएकालाई हामीले होम क्वारेन्टाइनमै राखेका छौँ।
कसरी त्यो वडामा 26 जना भन्नुभयो, अनि कुन कुन देशबाट आउनुभएको छ उहाँहरू?
कोही भारतबाट आउनुभएको छ, कोही विदेशबाट पनि आउनुभएको छ।
भारतबाट कतिजना आउनुभएको छ?
भारतबाट 16 जना आउनुभएको छ, अरू बाँकी उसमा विदेशबाट आउनुभएको छ।
अनि अन्य तेस्रो मुलुकबाट आउनुभयो होइन? अनि उहाँहरूलाई चाहिँ जुन भारतबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ कस्तो क्वारेन्टाइनमा राख्नु भएको छ कि छुट्टै ठाउँमा कि घरमै हुनुहुन्छ?
हाम्रो लकडाउनभन्दा पहिले आउनुभएको हो। त्यहाँदेखि यता आएको त्यस्तो विदेशबाट आएको हुनुहुन्न र हाम्रो बुटोलबाट काठमाडौँबाट आएका चाहिँ नि हाम्रा साथीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले सम्मानसहित क्वारेन्टाइनमा राख्यौँ। हाम्रो यस वार्डको चाहिँ नि इन्दिरा माहीमा 10 बेडको र हाम्रो यो धुरा माहीमा 10 बेडको चाहिँ नि बेडको चाहिँ हामीले क्वारेन्टाइन दुईवटा क्वारेन्टाइन बनाएका छौँ र उहाँ हामीले 3 जना क्वारेन्टाइनमा राखिसकेका छौँ। राखेर उहाँहरूलाई बिदा गरिसकेका छौँ। उहाँहरूको केही लक्षण देखिएन, त्यसो भएर हामीले
कति दिन राख्नुभयो?
उहाँलाई 9 दिन राख्यौँ।
9 दिन राखेर बिदा गरेका छौँ। 9 दिनसम्म उहाँहरू केही लक्षण देखिएन।
त्यसो भए 3जना चाहिँ नेपालभित्रबाट आउनुभयो।
3जना नेपालभित्रबाट आउनुभयो र हामीले 9जनालाई 9 दिनसम्म राखेर उहाँहरू केही लक्षण नदेखिएको हुँदा र उहाँहरूलाई चाहिँ हामीले उहाँको अभिभावकलाई बोलाएर उहाँहरूलाई जिम्मा लगाएका छौँ र बाँकी समय उहाँहरूले चाहिँ होम क्वारेन्टाइनमै राख्ने छौँ भन्ने प्रतिबद्ध बनाएर हामीले चाहिँ उहाँ घरमा पठाएका छौँ। र अरू कोही अब अस्ति हाम्रो 30 गतेको कार्यपालिकाको बैठकको निर्णयअनुसार र हामीले चाहिँ के गरेका छौँ भने जस्तै नेपालका 4वटा जिल्ला जस्तै बागलुङ, कञ्चनपुर र हाम्रो पर्सा लगायतका हाम्रा 4वटा जिल्ला र भारतबाट आएका र विदेशबाट आएकालाई अनिवार्य क्वारेन्टाइनमा राख्ने र अरू हाम्रो चाहिँ सहरबाट आएका दाजुभाइहरूलाई घरै क्वारेन्टाइनमा राख्ने प्रतिबद्ध गराएर गर्ने भनेर हामीले चाहिँ त्यही किसिमको नियम बनाएर त्यही किसिमको कार्यविधि बनाएर हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
यो लकडाउनको बेलामा चाहिँ जसरी यताउता एउटा गाउँबाट अर्को गाउँ, एउटा वडाबाट अर्को वडामा डुल्ने जति मानिसहरू पनि हुन्छन्, तिनीहरूलाई कसरी तपाईँ नियन्त्रणमा राख्नु भएको छ? तपाईँले कसरी यो चाहिँ यस वडामा आउन नदिनलाई के कस्ता कार्यक्रम गर्नुभएको छ?
अनि हामीले प्रत्येक नाकामा हाम्रो चाहिँ 5वटा नाका छन्, त्यो नाकामा हामीले चाहिँ स्वयंसेवकहरू राखेका छौँ र अति इमर्जेन्सी जानै पर्नेलाई हामीले सिफारिस दिएर चाहिँ छिमेकी वार्डमा आदान प्रदान गर्न दिएका छौँ, न अरूमा चाहिँ लकडाउन गरेका छौँ। र
अनि विशेष गरी अहिले चाहिँ जुन लकडाउनको कारणले गर्दा बाहिर निस्किन पाएका छैनन्, कतिले चाहिँ आफ्नो घरको भएको खाएका छन्, कतिले नभइकन यत्तिकै बस्न पनि बाध्य भएका छन्। यो अवस्थामा तपाईँको वडाबाट के कस्ता काम गर्नुभएको छ ती विपन्न वर्गहरूलाई राहतको लागि?
अनि राहतको लागि हामीले विपन्न वर्ग छनौट गरेका छौँ र मेरो वार्डमा धन्य 700 घरधुरी छ। 700 घरधुरीमध्ये 350 जति हामीले विपन्नको छनौट गरेका छौँ 350को। र त्यसबाट फेरि त्यसलाई हामीले क र ख बनाएका छौँ र क वर्गलाई हामीले चाहिँ राहत बाँडिरहेका छौँ र अस्ति हामीले 16 गते पनि बाँड्यौँ।
यो दोस्रो चरणको कुरा,
यो दोस्रो चरणको छुटेको क हो। पहिलेका कका चाहिँ 60जनालाई बाँडेका थियौँ र आज हामीले चाहिँ 50जनालाई चाहिँ बाँड्दैछौँ। यिनी क वर्गकै हुन्। अनि ख वर्गकालाई अब यो परिस्थिति हेरिकन अब 3 गते पछि लकडाउनको परिस्थिति हेरिकन ख वर्गलाई पनि बाँड्ने सोच बनाएका छौँ।
क र ख भनेर कसरी छुट्याउनु भएको छ, कुन आधारमा छुट्याउनु भएको छ तपाईँहरूले?
अब क वर्ग भन्नाले कोही एकल महिला होइन, एकल महिला हुनुभयो, जस्तै कोही रोगी हुनुभयो त्यस्तो खालको र कोही आम्दानीको स्रोत कतैबाट नभएको भनौँ न, त्यस्तोलाई चाहिँ क वर्गमा राखिएको छ भने केही बेरोजगारी मान्छेहरू, केही अशक्त मान्छेहरूलाई चाहिँ ख वर्गमा राखिएको छ र उनी विपन्न वर्गकै हुन्।
अनि यसलाई चाहिँ यो यसरी सबैलाई छुट्याउनको लागि जसरी तपाईँले यो सम्पूर्ण वर्गहरू चयन गर्नलाई कसरी चाहिँ कुन समिति गठन गर्नुभएको छ कि कतिजनाले मिलेर चाहिँ यो छनौट गर्नुभएको छ?
हाम्रो विपद समिति 18 जनाको छ। 18 जनाको मध्ये हाम्रो दुईटा महाविका व्यवस्थापन समितिका अध्यक्ष र चाहिँ परहरू, त्यसपछि राजनीतिक दलका प्रतिनिधिज्यूहरू र हामी जनप्रतिनिधिहरू गरेर 18 जनाको विपद वार्ड स्तरीय समिति गठन गरेका छौँ र उहाँको निर्णयअनुसार टोल टोलबाट उहाँहरूले चाहिँ रिपोर्ट ल्याउनुहुन्छ। त्यसको आधारमा हामी सबै बसेर छनौट गरेर र सर्वसम्मत ढङ्गले हामीले चाहिँ क र ख वर्गमा विभाजन गरेका छौँ।
अहिले चाहिँ पहिलो चरण र दोस्रो, अहिले दोस्रो चरणमा छुटेका जति 50जना भन्नुभयो, लगभग यो वडामा पहिलो र दोस्रो चरण गरेर कतिजनालाई क वर्गमा राखेर राहत वितरण गर्नुभयो?
अब यसमा 110 जना हुनुभयो। 110 जनालाई आजसम्म हामीले चाहिँ क वर्गका 110 जनालाई चाहिँ राहत वितरण अब गरिसक्यौँ। आज 50को र पहिले चाहिँ 60को गरेर त्यो राहत वितरण गरिसक्यौँ। अब हामीले 3 गतेपछि चाहिँ ख वर्गको लागि सोच बनाउँदैछौँ र हाम्रो गाउँपालिकामा हामीले चाहिँ लगभग लगभग 50 लाखको चाहिँ विपद समिति कोष बनाएका छौँ होइन। त्यस कोषबाट हामीले चाहिँ अहिले वितरण गर्दै गर्दैछौँ र मेरो वार्डमा पनि हो र प्रत्येक सातै वार्डमा चाहिँ त्यही ढङ्गले चाहिँ गरेका छौँ।
अनि यो राहत वितरण गर्ने क्रममा कुन कुन खाद्य सामग्रीहरू प्रयोग गर्नुभएको छ राहतको लागि र कसरी कुन मात्रामा वितरण गर्नुभएको छ?
अब राहतको लागि हामीले 25 किलो चामल बराबरको एउटा बोरा, 1 किलो दाल र आधा लिटर तेल र एउटा साबुन दिने गरेका छौँ, दिएर चाहिँ वितरण गरेका छौँ र एक पोका नुन पनि दिने गरेका छौँ प्रत्येकलाई।
अनि अब ख वर्गकोलाई चाहिँ त्यही मात्रामा पाउँछन् कि के छ?
अब त्यो त्यही नै हो सर, सबैलाई बराबर गर्नु पऱ्यो नि। त्यसो भए त्यो
सुरुमा चाहिँ पहिलो चाहिँ क वर्गमा राखेर पहिलो पटक पाए र ख वर्गलाई दोस्रो पटक क वर्ग भइसकेपछि बल्ल दोस्रो पटक।
अब 3 गतिको लकडाउनको परिस्थिति हेरिकन फेरि हामी बसेर छलफल गरेर र फेरि ख वर्गलाई पनि दिने सोच बनाएका छौँ।
ख वर्गलाई कतिवटा, ख वर्ग कतिवटा हुनुहुन्छ, कतिजना हुनुहुन्छ राहत दिनेहरू?
अब त्यही हो, 110 जना हामीले चाहिँ क वर्गमा गरायौँ भने हाम्रो चाहिँ 350 चाहिँ यहाँ विपन्न वर्गका छन्, बाँकी रहेको खमा राखिएको छ।
त्यो सबैले पाउँछन् राहत?
सबैले पाउँछन्।
अनि विशेष गरी अहिले चाहिँ जसरी तपाईँ राहत बाँड्न हिँडिराख्नु भएको छ, यो राहत बाँड्ने क्रममा अन्य स्थानीय निकायमा भएका राजनीतिक दलहरू अनि लगायत अन्य युवाहरू, क्लबहरू लगायत यस्ताबाट कतिको साथ सहयोग पाइराख्नु भएको छ तपाईँले?
मेरो वार्डमा असाध्यै शान्त ढङ्गले, सर्वसम्मत ढङ्गले भएको छ र यहाँ मेरो वार्डमा चाहिँ नि हाम्रा चाहिँ जनप्रतिनिधिहरू पनि फुल्ली रूपमा खट्नु भएको छ। राजनीतिक दलहरूले पनि राम्रो असाध्यै सक्रिय ढङ्गले सहयोग गर्नुभएको छ र यहाँ विभिन्न क्लबहरू हुनुहुन्छ, क्लबहरूले पनि हामीलाई थुप्रै सहयोग गर्नु छ, माइकिङ गर्न दिनुभएको छ, स्वयंसेवकको रूपमा खट्नुभएको छ, लाग्नुभएको छ। मेरो वार्डमा सर्वसम्मत छ, केही विवाद छैन, सर्वसम्मत ढङ्गले राहत वितरण गरेका छौँ र आफ्नो ढङ्गले सबै सङ्घ संस्थाहरूले योगदान दिनुभएको छ।
अनि अहिले चाहिँ विशेष गरी तपाईँ यस वडाको वडाध्यक्ष भएको नाताले यस वडामा चाहिँ स्वास्थ्यको हिसाबमा अहिले बिरामीहरू स्वास्थ्य संस्थामा कति गइरहेका छन् र कति बिरामी बढिरहेको छन्?
अब यसमा के छ भने बिरामी इमर्जेन्सी बिरामी हाम्रो स्वास्थ्य केन्द्रले हेरिराखेको छ हैन। जस्तै डेलिभरी भयो, कुनै घाउचोट लागेको इमर्जेन्सी हेरिराखेको छ, कुनै ज्वरो आयो, कुनै काँसो लाग्यो भने हामीले क्वारेन्टाइनबाट पनि चाहिँ स्वास्थ्य सेवा उपलब्ध भइरहेको छ र कोही स्वास्थ्य केन्द्रले पनि हेरिराखेको छ, गरेको सन्तुष्टि छ।
अनि ती स्वास्थ्य कर्मीहरू जति पनि स्वास्थ्य कर्मीहरूले जुन बिरामीहरू चेक जाँच गरिरहनु भएको छ उहाँहरूको लागि त्यो पोसाक, पिपिई अनि लगायत मास्क, सेनिटाइजर होइन, ह्यान्ड त्यो ज्वरो नाप्ने गन, तिनीहरूको प्रयोग कतिको यहाँ चाहिँ उपलब्ध छन्?
छ, त्यो पिपी 2 सेट आएको थियो र पछि 2 सेट थप भएको छ भन्ने हाम्रो मान्य गोकर्ण विष्टबाट चाहिँ थप भएको छ र अहिले पिपी पनि हाम्रो उसमा छ, राम्रै छ। र त्यसपछि अरू हुनपर्ने त्यति पूर्ण नभए तापनि गर्नुभएको छ।
अहिले स्वयंसेवकहरू लगायत यस वडामा विशेष गरी त स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य कर्मीहरू कति हुनुहुन्छ?
हाम्रो स्वास्थ्य केन्द्रमा 9 जना जति हुनुहुन्छ, 9 जना हुनुहुन्छ र स्वयंसेवक दिदीबहिनीहरू पनि यसमा खट्नुपर्छ, लाग्नुपर्छ, 13 जना हुनुहुन्छ।
यसमा चाहिँ बिरामीहरू जति पनि आउनुहुन्छ हस्पिटलमा उहाँहरूको लागि पर्याप्त मात्रामा पुग्ने औषधिहरू छ?
छ छ छ छ।
सबै औषधिहरू पर्याप्त मात्रामा अनि अन्त्यमा चाहिँ जति पनि हामीले हेर्दै हुनुहुन्छ बी टेलिभिजन मार्फत, उहाँहरूलाई चाहिँ तपाईँले विशेष गरी यो कोरोना नियन्त्रणको लागि जुन कामहरू गर्नुभएको छ यो अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
मैले के भन्न चाहन्छु भने हाम्रो वार्डवासीहरू अहिलेसम्म जुन हाम्रो नेपाल सरकारले लगाएको लकडाउनलाई अनुशासित ढङ्गले, लगनशील ढङ्गले लाग्नुभएको छ, गर्नुभएको छ, सफल पार्न सहयोग गर्नुभएको छ। र अझै पनि के छ भने हाम्रो यो कोरोना भनेको एउटा चाहिँ महारोग जस्तै हो र यो रोगलाई हामी चाहिँ यही लकडाउन गरेरै हामी चाहिँ सफल हुन्छौँ भन्ने सबैले महसुस गर्नुभएको छ, सबै यसमा लाग्नुभएको छ र यसमा सहयोग गर्ने चाहिँ हाम्रा राजनीतिक दल, यहाँका क्लबहरू र यहाँका सङ्घ संस्था प्रतिनिधिज्यूहरू सबै आफ्नो यो उसमा लाग्नुभएकोमा मैले उहाँहरूलाई वार्डको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो बी टेलिभिजनलाई पनि मेरो यो सन्देश चाहिँ सन्देशलाई सार्वजनिक गर्ने अवसर दिनुभएकोमा म यस टेलिभिजनलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसै गरी हामीसँग कुराकानी गर्नको लागि नेकपाका प्रदेश कमिटी सदस्य निमबहादुर पाण्डे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
अहिले जसरी तपाईँ राहत कार्यमा खटिरहनु भएको छ हामीले देख्यौँ, यसमा चाहिँ कसरी खटिरहनु भएको छ, के के कामहरू गर्नुभएको छ र नेकपाका कार्यकर्ताहरू जति यस वडामा हुनुहुन्छ उहाँहरूलाई कसरी परिचालित गर्नुभएको छ?
अब हाम्रो राहत वितरणको काममा चाहिँ हाम्रो केही समिति छ, म पनि समितिमा म सहभागी छु र हाम्रो चाहिँ बैठक बस्यो, हाम्रो दुईपल्ट बैठक भइसक्यो। हामीले बैठकमा चाहिँ प्रत्येक टोलहरूमा त्यहाँको उत्पीडित वर्ग, दलित, अपाङ्ग, एकल महिला र उत्पीडन वर्ग, यसको हामीले एउटा क्राइटेरिया छुट्यायौँ। त्यो क्राइटेरिया अनुसार नै हामीले चाहिँ अहिले चाहिँ क को चाहिँ पहिलो हामीले चाहिँ त्यसलाई ग्रुपिङ गऱ्यौँ, क र ख। र त्यो क र ख गर्दाखेरि क वर्गको चाहिँ राहत बाँड्ने काम अहिले चाहिँ जारी छ।
र
नेपालभरमै अहिले चाहिँ जताकतै राहत वितरण भइरहेको छ र सबै दलका पार्टीका सबै दलहरू मिलेर काम गर्नुभएको छ। यो वडामा कतिको साथ सहयोग छ सबै दलको?
एउटा के भनेपछि हामी नेपालीको विशेषता, नेपालीहरूको संस्कार, जब राष्ट्रमा ठुलो महाविपत्ति पर्छ त्यो ठाउँमा एक ठाउँमा हुने चाहिँ एउटा जुन संस्कारको विकास छ हाम्रो नेपालमा, त्यसैमा टेकेर हाम्रो यस वडामा पनि सबै राजनीतिक दलहरू यो महाविपत्तिमा, यो महासङ्कटमा, महामारीमा हामी चाहिँ एकजुट भएर हामी लडिरहेका छौँ। एउटा विशेषतामा के छ भने नेपाली जनताहरू एउटा मानव जातिको चाहिँ रूपमा हेर्ने हो भनेदेखि ठुल्ठुला महाविपत्तिहरू पनि, ठुल्ठुला मतलब सङ्कटहरू पनि नेपाली त्यो ठाउँमा चाहिँ नेपाल एक ठाउँमा, नेपाली राजनीतिक दलहरू एक ठाउँमा भयो। र अहिले चाहिँ 72 सालको भूकम्प जुन गयो त्यो ठाउँमा पनि त्यो विपत्तिमा पनि हामी नेपालीहरू सबै राजनीतिक दलहरू एक ठाउँमा भयौँ र त्यसको पनि हामीले सामना गऱ्यौँ। र अहिले जुन किसिमको चाहिँ यो महामारी विश्वमा नै महाविपत्ति निम्तिएको छ, आइरहेको छ, यसको सामना पनि हामी सबै राजनीतिक दल, हामी सबै जनताहरू मिलेर अब चाहिँ यसको पनि हामी सामना गरिरहेका छौँ, हामी लडिरहेका छौँ। र मलाई लाग्छ कि मलाई एउटा विश्वास के छ भनेदेखि यो कोरोना भाइरस जुन छ, यो कोरोना भाइरसलाई पनि नेपाली जनताहरूले यसको सामना गर्नेछन् र नेपाली जनताहरूले यसको रोगको विरुद्ध लडाइँ लडेका छन्, विजय प्राप्त गर्नेछन् भन्ने कुरो मलाई लागेको छ।
अनि अन्त्यमा चाहिँ जति पनि हामीलाई हेरेर बस्नुभएको छ, जतिले पनि हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले यो महाविपत्ति जुन अहिले आएको छ, यो विपत्तिमा पनि सरकारले जुन भनेको छ लकडाउनको चाहिँ यो चाहिँ सुरुवात मतलब सुरु गरेको छ, यसमा नेपाली जनताहरू अब त्यसको लकडाउनका नियमहरूलाई सबैले आफ्नो ठाउँबाट पालना गर्नुपर्छ। यो रोगको विरुद्ध, यो महामारीको विरुद्ध मैले मेरो ठाउँबाट पालना गर्नुपर्छ र प्रत्येक मान्छेहरूले चाहिँ जनताहरूले पनि आफ्नो ठाउँबाट पालना गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ भन्न चाहन्छु। र पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले हामीलाई यो निर्देशन दिइसकेको छ, देशैभरि मेचीदेखि महाकालीसम्मका आम पार्टी कार्यकर्ताहरू अहिले तपाईँहरूले जनतालाई सचेत पार्नुहोस्, यो पार्टीको निर्देशन हो, तपाईँले जनतालाई भन्नुहोस्, जनतालाई चाहिँ अब चाहिँ चेतना दिनुहोस्, यो लकडाउनको बारेमा कसरी सुरक्षित हुन सकिन्छ यस विषयमा अहिले पार्टीको अभियान चलाएको छ, हामी त्यसैमा जुटेका छौँ र हामी लागेका छौँ। अरू चाहिँ अब हाम्रो ठाउँमा पनि, हाम्रो वडामा पनि, अनि हाम्रो वडाध्यक्षले पनि तपाईँलाई भनिसक्नु भयो होला, यस वडामा अन्य वडामा भन्दा म यो गर्वका साथ भन्छु, यो वडामा हामी सबै एक ठाउँमा छौँ, हामी सहमति गरेर चाहिँ हामीले चाहिँ कामलाई अगाडि बढाएका छौँ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।